सो त्यस्तै गरी हामीले स्क्वायर बेस पिरामिडको तेस्रो भागमा रिमेनिङ क्वेसन, जुन एसईईमा सोधेको रिमेनिङ क्वेसनहरू, त्यसलाई स्टेप बाई स्टेप एक्सप्लेनेसन गर्छौँ। सो फर्स्ट, त्योभन्दा अगाडि मैले के भन्न चाहेँ भन्दाखेरि सबैले कपी नोटहरू निकाल्नु होला। र क्वेसन यस्तो प्रकारको है, दुईटा पिलर छ, एउटा स्टेडियम गेटमा दुईटा पिलर छ, दुईटा पिलरमाथि एउटा स्क्वायर बेस पिरामिड यानि इक्वल लेन्थ एन्ड ब्रेथ भएको, इक्वल डाइमेन्सन भएको स्क्वायर बेस पिरामिड छ है। इक्वल डाइमेन्सन भएको स्क्वायर बेस पिरामिड राखिएको छ, जसमा स्क्वायर बेस पिरामिडको हाइट 4 मिटर 4 फिट छ है। अनि टोटल हाइट अफ the यो पिलरको हाइट कति छ त? 8-8 फिटको पिलर, जसमा 6 बाई 6 को पिलर छ है। लेन्थ इन्टु ब्रेथ हो। 6 बाई 6 भनेको के हो रे? एल इन्टु बी चाहिँ 6 बाई 6 फिट छ भने the question is saying that find the slant length of the pyramid। यो स्क्वायर बेस पिरामिडको स्ल्यान्ट लेन्थ कति होला भनेर क्वेसनले सोधेको छ। र ट्रेङ्गुलर सर्फेसको यो पिलरको ट्रेङ्गुलर सर्फेसको एरिया कति हो भनेर क्वेसनले सोधेको छ है। फाइन्ड the, अब हेरौँ, दुईटै इक्वल पिलर छ, एउटा स्टेडियम गेटमा राखेको छ भन्दा। सो यदि स्क्वायर बेस पिरामिड छ भने यो 6 छ भने यो माथि पनि के भयो अरे? 6 हो। सो मैले अब ठ्याक्कै यो पिलरलाई यसरी निकालिदिएँ। स्क्वायर बेस पिरामिडमा यो टुप्पो प्रिज्मलाई मैले यसरी सिधा गरेर निकालेपछि यो टोटल हाइट कति भयो त? 4 फिट, यानि भर्टिकल हाइट कति भयो त? 4 फिट है। भर्टिकल हाइट कति भयो त? 4 फिट यसको है। टुप्पो मैले निकालिदिएको छु। सो भर्टिकल हाइट यदि 4 फिट छ भने, हाइट बराबर 4 फिट छ भने यसको यहाँबाट तानेको स्ल्यान्ट लेन्थ कति होला भनेर क्वेसन सोधेको छ। यदि यो 6 छ भने यो के हुन्छ त? यो ठ्याक्कै टोटल 6 छ भने यसको आदि के हुन्छ त? 3 फिट। यसरी पहिला बुझ्नु पर्यो है। मैले माथिको टुप्पोलाई निकाल्दाखेरि के भयो त? अनि 6 भयो। यो 6 छ भने यो पनि 6, यो पनि 6, यो पनि 6, यो पनि सबै के भयो त? 6 6 छ। सो फर्स्टमा हामीले स्ल्यान्ट लेन्थ पहिला लिनु है। Solution here given height of pillar है, अथवा height of prism। Cuboidal pillar, यो पिलरको यहाँदेखि यहाँको हाइट कति छ त? मैले यहाँ जोन माने is equal to 8 feet है। सो अर्को हेरौँ, अर्को क्वेसन के सोधेको छ भन्दाखेरि height of pyramid, height of pyramid, square base पिरामिडको height मैले एच टू माने, यो कति भयो त? 4 फिट है। Now slant length भनेको हेरौँ है। Length of base A, length of base A को भ्यालु कति भयो त? Length of base is equal to 6 feet। Now slant length of pyramid, slant length of पिरामिडको L को भ्यालु चाहिँ पत्ता लगाऊँ। एल को भ्यालु कति हो भनेर हेरौँ है। We know the relation, हामीलाई रिलेसन के थाहा छ त? एल स्क्वायर is equal to योभन्दा अगाडिकोमा पनि पहिला भाग हेरौँ, ए बाई टूको स्क्वायर। एल स्क्वायर कति छ थाहा छैन। L square is equal to height भनेको के छ त? यसको भर्टिकल हाइट कति छ त? 4 को स्क्वायर प्लस यो 6 छ भने यसको आदि के हुन्छ अरे? यहाँबाट यदि मैले पर्पेन्डिकुलर लाइन ताने, यहाँबाट यो बेस यो टोटल 6 छ भने यहाँदेखि यहाँ 6 छ भने यो कति भयो त? 3 फिट है। सो यो के भयो त? 3 फिट। र यताको स्ल्यान्ट लेन्थ हामीले पत्ता लगाउनु पर्यो है। सो ए बाई 3 भनेको 6 बाई 2 गऱ्यो भने कति होला त? 4 स्क्वायर प्लस 6 बाई 2 भनेको 3 को स्क्वायर यानि 16 प्लस 9 गऱ्यो भने it will gives 25। Therefore length is equal to root under 25 हालिदिउँ, यानि कति आयो त? 5 cm। So there slant length is equal to 5 cm भनेर हामीले थाहा। अब एरिया अफ ट्रायङ्गुलर सर्फेस है, एरिया अफ के भनेको छ त? Find the area of all surfaces, सबै सर्फेसको एरिया कति होला जब हेरौँ है। सो कुनै पनि घरमा पिलर भयो भने यो पिलर के हुन्छ त? यो घरमा पुरै टाँसेको हुन्छ, हो कि नै? घरमा यसरी के हुन्छ त? पिलर त टाँसेको हुन्छ। सो यसको अल सर्फेस भनेको टिएसए को find the area TSA of the pillar, TSA of पिलरको area पत्ता लगाउनको लागि पहिला हेरौँ के गर्नु पर्यो त। यो भनेको अल सर्फेस भनेको टिएसए सोध्या हो क्या। टिएसए is equal to के हुन्छ त? यसको पहिला एरिया के हो त? सिएसए 2AL plus हो। यसको क्युबोइडलको एरिया कसरी निकाल्ने हो र भन? 4A height, 4AH हैन। यसको हाइट मैले कति मानेको छु त? H1। So त्यसभरि यहाँ छ 2 इन्टु ए को भ्यालु कति छ त? ए भनेको 6, स्ल्यान्ट लेन्थ कति आयो त? 5 प्लस 4 इन्टु ए को भ्यालु कति छ? 6। यसको टोटल हाइट कति छ त? यो क्युबोइडल पिलरको हाइट कति छ त? 8। सो यसको टिएसए कति आयो त? टोटल सर्फेस एरिया हेरौँ, 6 5 जा 30, 30 प्लस 2 60, 60 प्लस 6 इन्टु 4 इन्टु 8, 200 कति आयो अरे? 52। So you can get here 252 cm square यसको टिएसए आयो, टोटल सर्फेस एरिया। अर्को क्वेसन के सोधेको छ त? यो त एउटाको आयो, टिएसए एउटा पिलरको निकाल्ने। अब all the TSA of two pillar, दुईटा पिलरको टिएसए टोटल सर्फेस एरिया कति होला भनेर क्वेसन सोध्यो भने 2 इन्टु 252 गर्दाखेरि if you multiply here how much will be the answer? 252, 252 into 2 गर्यो भने it will gives the answer 504 cm square हो। सो यो पिलरको टोटल एरिया कति आयो त? 504 cm square चाहिँ एरिया हामीले निकाल्यो। अर्को अब क्वेसन हेरौँ है। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि यो पिलरलाई पेन्ट गर्नु पर्यो at the rate of rupees 60 per meter square। 1 meter square paint गर्नलाई कति रुपिज परेको छ अरे? 60 पर स्क्वायर फिट है। सरी, यो फिट मैले लेख्न बिर्सेँ, सिएम स्क्वायर छैन, फिट स्क्वायर लेख्नु होला। फिट स्क्वायर अथवा स्क्वायर फिट लेखे पनि एउटै कुरा हो, फिट स्क्वायर है। ल, यो पनि के भयो त? फिट भयो। सबै फिटमा दिएको छ भने फिट। Now अब हामीले फाइन्ड आउट के गर्नु पर्यो त? Rate of painting the pillar, पिलरलाई paint गर्ने रेट कति छ त हेरौँ है। रेट अफ पेन्टिङ भनेको रुपिज 60 पर फिट स्क्वायर। एक फिट स्क्वायर पेन्ट गर्नलाई 60 रुपिज पर्छ भने टोटल फिट स्क्वायर कति छ त? टोटल दुईटा एरियाको, दुईटा पिलरको एरिया कति छ भनेर पहिला हेरौँ है। सो टोटल एरिया भनेको टोटल टिएसए अफ the दुईटा पिलरको टिएसए कति भयो त? 405 feet square. Therefore total cost कति होला? Total cost of painting, total cost भनेको रेट इन्टु टिएसए गरिदिउँ है। एक फिटको 60 रुपियाँ छ भने 500, 4 फिटको इन्टु 504 गर्दाखेरि कति रुपिज आयो लेखौँ है। 504 इन्टु जब इन्टु गर्छ rupees 60 60, so you will take the answer 30,240 है। कति आयो त? 30,000 ठ्याक्कै 240। You will get the answer. यसको टिएसएफ यो चाहिँ क्लियर देखाएको थिएन है। यो चाहिँ कति हो त? टिएसएफ टु पिलर भनेको 2 इन्टु 252 गरे हो, यानि फोर टोटल कति आयो त? 405। यो टिएसए अफ टु पिलर, दुईवटा पिलरको टिएसए आएको थियो है, त्यही भएर। सो यसरी हामीले 30,240। अब क्वेसनमा यहीँबाट अरू के के क्वेसन सोध्न सक्छ हेरौँ है। सो अरू यहीँबाट क्वेसन सोध्न सक्छ कि भोल्युम यसको पत्ता लगाइदिनुहोस्। अब भोल्युम यो पिलरको भोल्युम कति होला त? यहीँबाट क्वेसन छ। भोल्युम भनेको 1/3 A square into H plus यसको volume formula A square into H। 1/3 भनेको ए स्क्वायर भनेको 6 square into height of the pyramid कति छ? 4, प्लस यसको एरिया कति होला त? 6 इन्टु 6, हाइट कति छ त? 8। अनि यो क्युबोइड हो कि L into B into H गऱ्यो भने यसको भोल्युम निकालिहाल्छ त, L into B into H गऱ्यो हो त है। सो गरौँ त, 6 स्क्वायर भनेको 36, 36 into 4 divide by 3 plus bracket हालिदिउँ 36 into 8, you'll get the answer 336 cubic centimeter, feet cube है, क्युबिक फिट, क्युबिक फिट। यति फिट चाहिँ उसको भोल्युम आयो, भोल्युम अफ the यसको। अब क्वेसन के सोधिन्छ भन्दाखेरि यसमा एयर कति अटाउन सक्ला, एयर अटाउनु, एयरको स्पेस कति अटाउन सक्ला यो पिलरमा सोध्यो भने त्यति नै feet of the air, cubic feet of the air can be occupied in the pillar हो। सो पिलरलाई अब जहिले पनि पिलरलाई पेन्ट गर्दाखेरि टिएसए हामीले टोटल सर्फेस एरिया, यो बेस एरिया किन जोडेनौँ? बेस एरिया किनभने पिलरलाई मैले कुनै पनि पिलर यो घरमा अटाएँ भने यसको बेस के हुन्छ? बेस त फ्लोरमा हुन्छ। So base is always neglected. त्यो जस्तै गरे टेन्टमा पनि के हुन्छ त? कम्बाइन्ड फिगरको टेन्टमा हामीले बेसलाई के गर्नुपर्छ त? टिएसए भनेको सोध्यो भने कपडा कतिमा लाग्छ त? बेसमा लाग्दैन। सो बेसको एरिया जहिले पनि नेग्लेक्ट गर्नुपर्छ। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है, कपडा कति लाग्छ भनेर क्वेसन सोध्यो भने।
अब यसमा कहिलेकाहीँ क्वेसन सोधिन्छ, यदि एक क्युबिक फिटलाई यदि रुपिज, पहिला हेर्ने है, स्क्वायरमा भनेको छ कि रेट स्क्वायरमा भनेको छ भने एरिया निकाल्ने, फिटमा भनेको छ भने यदि 60 भइदियो भए भोल्युम इन्टु 60 गर्नु पर्थ्यो है टोटल कस्ट निकाल्नको लागि। सो यसरी चाहिँ झोक्नु भएन। यो क्वेसन चाहिँ यतिको सोधेको छ, यो चाहिँ एसईमा सोधेकै क्वेसन हो होइन, योभन्दा अगाडिको दुई तिनवटा ब्याच अगाडिको क्वेसन सोधेको थियो। अर्को चाहिँ अब यसमै क्वेसन के सोधिन्छ भन्दाखेरि is 30,000 is sufficient to paint the pillar? यो पिलर चाहिँ यदि रेट ₹60 per feet square छ भने is 30,000 is sufficient to paint the pillar? यो पिलर दुइटै पिलरलाई पेन्ट गर्नको लागि ठ्याक्कै 30,000ले पुग्ला कि नपुग्ला? पुग्ले त नपुग्ला, किनभने 240 रुपियाँ बढी परेको छ। So that is not sufficient भनेर क्वेसन यसरी झुकाइदिएको छ क्या धेरै एसई मोडल क्वेसनमा। अब कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि अब फाइन्ड the total cost नसोधेर it 40,000 is sufficient हो कि नै, त्यसको लागि त पहिला टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट निकालेर पो हेर्ने हो कति पैसा पर्यो, अनि पर्यो भने ठिक छ, त्योभन्दा त्यसको आसपास अथवा त्योभन्दा कम आयो भने पैसा सफिसियन्ट छ, बढी पैसा भयो होइन, चाहिने भन्दा बढी भयो भने that is not sufficient भनेर हामीले भन्न सक्छौँ। यसरी सल्भ गर्नुहोस्। अब तपाईँहरूलाई एउटा मैले क्वेसन पनि दिइहालेँ है। सो यो क्वेसनमा के के दिउँ भन्दाखेरि हेरौँ है। सो यदि मैले यसलाई 6 बाई 6 नगरेर 12 बाई 12 फिटको राखिदिएँ है, 12 बाई 12 फिट, र यो चाहिँ मैले राखिदिएँ 15 फिट, यो पनि 12 बाई 12 फिट भयो, 12 फिट बाई 12 फिट, यो कति राखेँ त 15 फिट हो। अनि यसको भर्टिकल हाइटलाई मैले कति राखिदिएँ त, टोटल हाइटलाई मैले कति राखिदिएँ त 5 फिट, यो 5 फिट राखिदिएँ। So then what will be the vertical height, यसको vertical height, what will be the slant length, पहिला स्ल्यान्ट लेन्थ पत्ता लगाउनु होला, पोइन्टमा आउँछ। So that it doesn't matter है, पोइन्टमा आए पनि केही फरक पर्दैन है, कहिलेकाहीँ पोइन्टमा आउन सक्छ है। सो पोइन्टमा नआउनलाई मैले के बनाइदिएँ त, यदि 24 बाई 24 राखेर गर्नु है, 24 बाई 24 फिट, 24 बाई 24 फिट राखेर गर्नु होला, 24 फिट बाई 24 फिट है, 24 फिट राखेर गर्नुभयो भने एन्सर चाहिँ डेसिमलमा आउँदैन। सो यतिको गऱ्यो भने पहिला के निकाल्नु, slant length of the pyramid निकाल्नु होला, त्यसपछि टिएसए निकाल्नु होला। यसको टिएसए निकाल्ने फर्मुला मैले भनि नै हालेँ हो कि नै, यसको सिएसए प्लस दुइटैको सिएसए 4A into H1 है, हाइट 1। ल त्यसपछि यो निकालेको यदि rate is equal to rupees 80 per feet square छ भने टोटल कस्ट कति होला, यदि 1 लाख सफिसियन्ट हो कि होइन भनेर पत्ता यो पनि फाइन्ड आउट गर्नु है, is 1 lakh sufficient. अनि यसको भोल्युम पनि निकालिदिनु होला, भोल्युम दुइटाको भोल्युम चाहिँ कम्बाइन गरेर जोडिदिनु होला। ल यो क्वेसन सल्भ गर्नुहोस् अनि हामी हेर्छौँ त्यसपछि अर्को क्वेसन। ल हेरौँ है, क्वेसन के भनेछ भन्दाखेरि एउटा क्युबिकल कम्बाइन्ड सोलिड हो होइन, जसमा क्युबोइड एउटा कम्बाइन गरेको छ, having the square base pyramid at the top होइन, पिरामिड एट the top, जसको भर्टिकल हाइट कति दिएको छ त 12 सेन्टिमिटर दिएको छ भर्टिकल हाइट। र भर्टिकल हाइट 12 र यो क्युबोइडको बेस एरिया के हुन्छ त, यो क्युबोइड भनेको सबै स्क्वायर बेस छ, स्क्वायर बेसमा भएको क्युबोइडको बेस एरिया 100 cm square छ र यसको क्युबोइडको हाइट 9 सेन्टिमिटर छ भने question is showing and find the volume of the solid object. यो यसको भोल्युम कति होला भनेर क्वेसनले सोधिएको छ। पहिला height of the pyramid, height of the पिरामिडलाई H1 मैले माने, हाइट अफ the पिरामिडलाई माने 12 cm हो पिरामिडको, यो चाहिँ स्क्वायर बेस पिरामिडको हाइटलाई मैले कति माने त 12 cm। त्यस्तै गरी हाइट अफ the cuboid, क्युबोइडको height H2लाई मैले कति माने त 9 cm। Base area is given, base area A equals to 100 cm square है। ल now we know that volume is equal to, पहिला volume is equal to 1 by 3 into A square into H plus यसको भोल्युम निकाल्ने फर्मुला के हो त area into A square into H हो। अनि length into breadth into height त गरियो त, एल एरिया भनेको के भयो त, यो एल इन्टु बी को भ्यालु त दियो, यो हाइटको भ्यालु छँदैछ होइन। ल 1 बाई 3 बेस एरिया कति छ त, ए स्क्वायर भनेको बेस एरिया कति हो, यो बेस एरिया भनेको ए स्क्वायरको भ्यालु हो है 100, यो को भ्यालु त 10 होला, अनि 10 को स्क्वायर गरेर यो 100 मैले डाइरेक्ट हालिदिएँ। A square equal to 100 छ भने ए इक्वल टु के हुन्छ रुट अन्डर 100 यानि 10 आउला। सो डाइरेक्ट मैले 100 राखेँ। हाइट कति छ त यसको? Vertical height 12 plus A square भनेको 100 इन्टु यसको हाइट कति छ त? 9। So we can write here 400 plus 900 भनेको 1300 भइ नै हाल्यो। यसरी 1300 क्युबिक सेन्टिमिटर यसको के भयो त? यानि भोल्युम भयो। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि यो ट्रेङ्गुलर सर्फेसको एरिया भन्दा यो क्युबिटल सर्फेसको एरिया भन्दा ट्रेङ्गुलर सर्फेसको एरिया पेन्ट गर्दा कति धेरै पैसा लाग्ला भनेर क्वेसन सोधिएको छ है। नाउ पहिला स्ल्यान्ट लेन्थ पत्ता लगाऊँ, किनभने यसलाई पेन्ट गर्नको लागि बाहिर कभर मात्रै गर्ने हो, यसको त बेसलाई मात्रै कभर गर्नु पर्यो हो। यसको हामीले के गर्नु पर्यो त? तलको बेसलाई। क्वेसनले के सोधेको छ भन्दाखेरि ट्रेङ्गुलर स्क्वायर सर्फेसको, यो स्क्वायर सर्फेसको पेन्ट गर्दा, स्क्वायर सर्फेसलाई पेन्ट गर्दा र यसको ट्रेङ्गुलर सर्फेसलाई पेन्ट गर्दाखेरि स्क्वायर सर्फेसको भन्दा how much does more it cost than the square surface in comparison to the triangular surface. Triangular सर्फेसको कम्पेरिजनमा square surface भन्दा यो ट्रेङ्गुलर सर्फेसको कति धेरै पैसा लाग्ला भनेर क्वेसन हामीले क्वेसन सोध्यो, तर रेट दिएको छैन। रेट नदिए पनि हामीले पत्ता लगाउनु पर्यो। कसरी एरिया पत्ता लगाउने? एरिया निकालेर कम्पेरिजन गरिदिने त हो। पहिला स्ल्यान्ट लेन्थ पत्ता लगाउने, slant length L is equal to है। Now second क्वेसनको लागि हामीले लेन्थ is equal to के छ त? हामीले H square plus A by टूको whole square हो। एच स्क्वायर भनेको कति हो त? 12को स्क्वायर प्लस यसको एरिया, बेस एरिया, यसको एरिया ए को भ्यालु कति होला त? A square is equal to 100 छ भने ए को भ्यालु कति भयो त? रुट अन्डर 100 यानि 10 सिएम, यानि 10 भयो है। यसको लेन्थको भ्यालु कति भयो त? 10 cm। So 10 by 2 गऱ्यो भने कति हो त? 5, यानि 144 प्लस 5को स्क्वायर यानि 169 भयो। यो भनेको L square is equal to 160 छ भने एल is equal to के भयो त? रुट अन्डर 169 हाल्नुहोस्, you will get the answer 13 centimeter. अब हेरौँ है, एरिया अफ ट्रेङ्गुलर सर्फेसको एरिया मैले पत्ता लगाउनु पर्यो, कति चाहिँ अब बढी छ हेरौँ है। ल, एरिया अफ ट्रेङ्गुलर सर्फेस यानि यो भनेको एलएसए हो क्या, 2AL हो, एलएसए अफ the pyramid. यसमा चारवटा ट्रेङ्गुलर हुन्छ नि त, 2 इन्टु ए भनेको 10, स्ल्यान्ट लेन्थ कति आयो त? 13। So if you multiply here 20 13 दुना 26, 260 सिएम स्क्वायर पर्यो। तर area of square base area of square सर्फेसको area of square सर्फेसको area कति छ त? 1 is equal to 100 cm square मात्रै छ है। सो कति एरिया बढी भयो त? यसको कम्पेरिजन गरिदिउँ, कति पैसा धेरै लाग्ला त है। टोटल कस्ट भनेको हामीलाई थाहा छैन भने यदि rate is equal to x छ भने, यदि रेट is equal to के भयो त? Rate is equal to R is equal to x छ भने यसको टोटल कस्ट कति होला त? 260 इन्टु टी होला हो। टोटल कस्ट 260 सिटी आखिरमा 260 इन्टु एक्स होला, 260 यहाँ पनि 100 इन्टु एक्स होला, एक्स एक्स काटिन्छ नै। कम्पेरिजन गरिदिउँ है। Comparison of area of triangular सर्फेसलाई मैले के मानिदिएँ त? यसलाई A1 मानिदिएँ, यसलाई के मानिदिउँ? A2, A1 and A2 है। इन टर्म अफ, कसले फोन गरेको? इन टर्म अफ रेसियो है, हामीले यी रेसियोको फर्ममै कम्पेरिजन गरिदिउँ। A1 by A2 equals to 260 divided by 100. So 1010 cancel, 26 by कति आयो त? 10। यो भनेको 2 into 13 divided by 2 into 5 हो। 2 2 क्यान्सल गऱ्यो भने रेसियो कति आयो त? 13 is to 13 by 5 यानि 13 is to 5। Triangle सर्फेसको एरिया चाहिँ यदि टोटल कति 18 भागमा 13 भागको पैसा धेरै परिने भनेको ट्रायङ्गल सर्फेसको एरिया हो। So how much does it cost more? So cost of triangular surface is more, कतिले बढी भयो त यसलाई? यो भनेको 13 by 5 times of 13 by 5 times of area of square surface. Square surface भन्दा के भयो त?
स्क्वायर सर्फेसको भन्दा 13/5 टाइम्स धेरै पैसा लाग्यो है। सो it means that यहाँ हेरौँ न त, यसरी भएको हो कि A1 by A2 is equal to 13/5 आयो कि नै? So A1 is equal to area of triangular surface हो भने 13/5, यो डिभाइड यता गयो भने के हुन्छ त? मल्टिप्लाई हो कि नै? यही हो कि रिलेसन है। Area of triangular surface is 13/5 times of A2 भनेर लेख्न पायो। यसलाई mid term mix फ्र्याक्सनमा गर्नुभयो भने 2 होल 3/5 हुन्छ है। ल, यति चाहिँ हामीले थाहा पाउनु पर्यो। कहिलेकाहीँ इक्जाममा सोधिरहेको, रेट नभए पनि यति चाहिँ इक्जाममा सोधेको क्वेसन हो, त्यही भएर मैले सल्भ गरिदिएको मात्रै हो। अब म कोही क्वेसनलाई सल्भ गरिदिन्छु। यसलाई मैले बनाएँ के 169 cm square र यसलाई मैले 7 cm बनाइदिएँ। यसको भर्टिकल हाइटलाई मैले 10 सेन्टिमिटर बनाइदिएँ भने अब पत्ता लगाएर अब कति पत्ता लगाउनु होला भन्दाखेरि यसको भोल्युम पत्ता लगाउनुहोस् र ट्रायङ्गुलर सर्फेसको भन्दा यानि स्क्वायर सर्फेसको एरिया कतिले बढी छ भनेर त्यो पनि पत्ता लगाउनुहोस् भनेर कहिलेकाहीँ सोधिन्छ। कस्ट सोधेको छ भने धेरै कस्ट कति होला, 3 यति कस्ट पर्ला भनेर है। ल, यो क्वेसन सल्भ गर्नुहोस्, तबसम्म हामी अर्को क्वेसन हेरौँला। अर्को क्वेसन यस्तो प्रकारको छ है। सो एउटा के हुन्छ त, पिरामिड भएको एउटा कम्बाइन सोलिड दिएको छ, जसमा के हुन्छ, क्युबोइडल बेस छ, स्क्वायर बेस पिरामिड एउटा क्युबोइड छ है, क्युबोइड। र यो क्युबोइडको साइज कति छ त, 12 बाई 12 सेन्टिमिटरको छ। यो हाइट पनि यदि बराबर दिएको छ भने क्वेसनले के सोधेको छ, how many total edges are equal, कतिवटा साइज एज are equal भनेर क्वेसन सोधेको छ। हेरौँ है, एउटा, दुईटा, तिनटा, चार, पाँच, छ, सात, आठ, नौ, त्यसपछि 10, यो एउटा 11 अनि यो एउटा 12। टोटल 12वटा एज चाहिँ इक्वल हुन्छ है। यसको साइडहरू गर्ने हो क्या, 12 एज are equal, 12वटा side के भयो त इक्वल भयो भन्ने त थाहा पाउनु पर्यो। अर्को क्वेसन सीमा बी नम्बरमा क्वेसन के सोधेको छ भन्दाखेरि find the area of triangular surface. Area of triangular surface भनेको एलएसए अफ पिरामिड है, पिरामिडको एलएसए पत्ता लगाउनु पर्यो। एलएसए पत्ता लगाउनको लागि यो भर्टिकल हाइट कति छ, 8। सो यहाँ यदि मैले ड्र गरेँ भने यसको कति होला त, यो कति भयो त, 12 को आधी 6 भयो। ल पहिला स्ल्यान्ट लेन्थ पत्ता लगाऊँ है। पहिला के भरौँ त, L equal to root under h square plus a by 2 को होल स्क्वायर डाइरेक्ट लेखिदिउँ। It means that vertical height 8 को स्क्वायर प्लस 12 बाई 2 भनेको 6 को square, it will gives the 100। 100 भनेको कति भयो त, 10 सेन्टिमिटर स्ल्यान्ट लेन्थ भयो। So area of triangular surface, area of triangular surface A1 is equal to के भयो त, 2 इन्टु ए इन्टु एल भनेको 2 इन्टु 12 भनेको ए भयो। यो के भयो त, length of the base A भयो, स्ल्यान्ट लेन्थ भयो 10। अरे दुना 24, 24 इन्टु 10 गऱ्यो भने 240 cm square. त्यसपछि एरिया अफ स्क्वायर बेस, यो स्क्वायर बेसको एरिया कति होला त, area of square surface, square सर्फेसको area A2 मैले पत्ता लगाइदिएँ। Area equal to 12 L square हो, 12 इन्टु 12 यानि 144 सेन्टिमिटर स्क्वायर यसको एरिया आयो है। ल अर्को क्वेसन के सोधेको छ भन्दाखेरि, अर्को क्वेसन के भनेको छ भन्दाखेरि how much more does it cost to paint the total square surface than the triangular surface. Triangular surface भन्दा टोटल स्क्वायर सर्फेसलाई पेन्ट गर्दाखेरि कति पैसा लाग्ला मोर भनेर क्वेसन सोधेको छ है। So area of total, area of, अब हेरौँ एउटा यो क्युबिडलमा कतिवटा सर्फेस पेन्ट गर्नु पर्ला हेरौँ। यो तलको एउटा हो, साइडको एउटा, पछाडिको एउटा, अगाडिको एउटा, यो साइडको हो। यो बिचको पेन्ट गर्नु पर्ला त, बिचको पेन्ट, बिचको किनभने खोप्टो हुन्छ, यसमा पिरामिड राख्यो भने त्यो त च्याप्पै जान्छ हो। सो पाँचवटा सर्फेस चाहिँ area of 5 square surface, पाँचवटा सर्फेसहरूलाई स्क्वायर सर्फेस, टोटल पाँचवटा स्क्वायर सर्फेसलाई पेन्ट गर्नु पर्यो। स्क्वायर सर्फेस पाँचवटा पेन्ट गर्नको लागि कति पैसा पर्ला भनेर क्वेसन सोधेको छ। पाँचवटा स्क्वायर सर्फेसको एरिया कति भयो, एउटाको 144 इन्टु 5 गर्दाखेरि you will get the answer 144, 144 into 5 गर्दाखेरि it will gives the 720 cm square. So ratio comparison गरिदिउँ है, कम्पेरिजन अफ यसलाई के मानिदिउँ त, A3 मानिदिउँ है। A1 and A3 लाई कम्पेरिजन गर्दाखेरि A3 ए थ्रीको एरिया के भयो त? ए थ्रीको area is more than A1। So ratio is equal to रेसियोको टर्म्समै comparison गरिदिउँ। 720 डिभाइडेड बाई A1 भनेको कति छ त? 240, 0 0 क्यान्सल, 24 एकाइन 24, 24 तिया 72, यानि 3 बाई 1 आयो, यानि 3:1। So the cost of, therefore cost of painting square surface is 3 times more than triangular surface. Triangular surface भन्दा 3 टाइम्स बढी पैसा लाग्छ, किनभने यसको एरिया के छ त? धेरै छ। That's why है। अघि न एउटा स्क्वायर सर्फेसमा भनेको थियो, अहिले चाहिँ टोटल्ली सोधेको छ भने टोटललाई टोटलसँग कम्पेरिजन गर्नु पर्यो। यसरी चाहिँ कहिलेकाहीँ कन्फ्युज नहुने, क्वेसनमा फिक्स गरेको हुन्छ। फिक्स गरेको अवस्थामा हामीले के गर्नु पर्यो त? टोटल सर्फेस कतिवटा, 5वटा पेन्ट गर्नु पर्यो, किनभने यो माथिको छवटा टोटल क्युबमा त एउटा छवटा स्क्वायर हुन्छ कि नै क्युबमा। सो माथिको के भयो त? कम्बाइन भयो, यसमा त टाँसिया हुन्छ माथिको खोक्रो, यसमा यो बेसमै टाँसिया हुन्छ, यसलाई पेन्टै गर्नु पर्दैन, वरिपरि गर्ने त हो है। यसरी गऱ्यो भने ल यो बुझ्नुहोस्। अर्को क्वेसन अब जाम गर्न। So question is saying that, question के भनेको छ भन्दाखेरि दिएको क्वेसन एउटा कम्बाइन्ड सोलिड फिगर हो रे। कम्बाइन्ड सोलिड फिगरमा जसमा बेसमा एउटा के छ, क्युबोइडल बेस छ है यो ट्याङ्कीमा। सो ट्याङ्कीको टोटल भोल्युम कति छ त? 448 क्युबिक सेन्टिमिटर छ। त्यसमा slant length of the pyramid, slant length पिरामिडको 5 centimetre दिएको छ, बेसको लेन्थ 8 8 सेन्टिमिटर छ भने क्वेसनले के सोधेको छ भन्दाखेरि how many faces are there, face कति भयो त? यसमा फेस काउन्ट गर्ने है। फेस भनेको कतिवटा फिगर छ। फेस यसो हेर्दाखेरि एउटा क्युबमा छवटा फेस हुन्छ हो। क्युबमा छवटा फेस गर्दाखेरि यो त कमन भयो, यसमा पिरामिड राखेको छ भने एउटा के भयो त? क्यान्सल, 5। त्यसो भए यहाँ चाहिँ कतिवटा फेस भयो त? ट्रेङ्गुलर सर्फेस कतिवटा ट्रेङ्गल भयो त? चारवटा ट्रेङ्गल सर्फेस चारवटा कुनामा बनेको हुन्छ। यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट एउटा, यहाँबाट एउटा, चारवटा, यानि टोटल कति भयो त? 9 फेसेस भयो है। 9 faces are there in the given combined solid. So अर्को क्वेसन के छ भन्दाखेरि find the vertical height of the pyramid. यो यसको भर्टिकल हाइट चाहिँ कति होला भनेर क्वेसन चाहिँ सोधिएको छ। सो यो 8 छ भने यो पक्कै 4 होला। यो स्ल्यान्ट लेन्थ कति भयो त? 5। सो हामीलाई थाहा छ L square is equal to H square plus A by 2 को स्क्वायर हो। एल स्क्वायर भनेको 5 को स्क्वायर, स्ल्यान्ट लेन्थ 5 छ, एच स्क्वायर थाहा छैन, ए बाई 2 भनेको 8 बाई 2 यानि 4 को स्क्वायर हो। 5 square minus equals to H square plus 4 को स्क्वायर हो। 5 स्क्वायर भनेको 25 माइनस यो 4 को स्क्वायर यता ल्याएर भने घटाउनुहोस् H square, therefore H equal to के भयो त? रुट अन्डर 9, यानि घटाउँदाखेरि 3 सेन्टिमिटर आयो। Therefore vertical height is equal to required vertical height of the pyramid is 3 centimeter थाहा पाउनु भयो। सो यसको भोल्युम कति होला? क्वेसनले के भनेको छ भन्दाखेरि find the volume of the prism. पहिले यो पिरामिडको यो तलको प्रिज्माको भोल्युम कति होला? टोटल भोल्युम अफ सोलिड, सोलिडको भोल्युम कति दिएको छ? 448। सो हामीलाई यसको भर्टिकल हाइट आइसकेपछि यसको भर्टिकल हाइट थाहा छ त? थाहा छैन। सो यसको हाइट आइसकेपछि यसको हाइट हामीलाई थाहा छ भने यसको भोल्युम निकाल्ने, volume of pyramid, volume of pyramid भनेको 1/3 into A square into height, 1/3 A भनेको 8 को स्क्वायर इन्टु हाइट कति आएको त? यसको vertical height 3, 3 3 cancel, 8 8 चाहिँ कति भयो त? 64 क्युबिक सेन्टिमिटर यसको पिरामिडको भोल्युम आए। So volume of solid is equal to यो टोटल भोल्युम भनेको यसको के हो त? यसको भोल्युम प्लस यसको volume, volume of pyramid plus volume of prism है। सो भोल्युम अफ पिरामिड कति आयो त? 64 plus volume of prism, volume of solid कति छ त? 448। यो ल्याएर यता घटाइदिउँ, 448बाट 64 घटाऊ, भोल्युम अफ प्रिज्म बाँकी रह्यो। ल घटाउँदाखेरि कति आयो त हेरौँ है। 48 माइनस 64 गर्दाखेरि you will get the answer 300। Therefore volume of the prism is equal to कति आयो त? Will get the answer 384 cubic centimeter। देखेको छ कि नै? देखिरहेछ नि। सो भोल्युम अफ प्रिज्म कति आयो मैले यहीँ लेखिदिएँ है। Volume of prism is equal to घटाउँदाखेरि 384 cubic centimetre आयो है। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि compare the height of the prism and pyramid. Pyramid र प्रिज्मको हाइटलाई कम्पेयर गर भनेर क्वेसन सोधेको छ। यसको हाइट त यसको हाइट, यसको भर्टिकल हाइट त हामीले थाहा आयो, 3 cm आयो। यसको भर्टिकल हाइट थाहा छ त? थाहा छैन। सो भोल्युम अफ प्रिज्म भनेको हामीलाई कति आयो त? 384। यसको भोल्युम निकाल्ने फर्मुला के हो त? 4A into H is equal to 384, अथवा base area into A square into height गरिदिउँ न।
A square into height. किन फर्मुला सर्मुला लेख्नु पऱ्यो कि एरिया कति छ त? 8 into 8 into height is equal to 384. Therefore height is equal to 384 divided by 8 8 जा कति भयो त? 64 ले डिभाइड गर्दाखेरि 384 divided by 64, you will get the answer कति आयो त? 6 cm, 6 centimeter यसको के आयो त? एरिया आयो। Therefore ratio of height of, फर्स्टमा के भनेको छ र? फर्स्टमा प्रिज्म भनेको छ है। Height of prism to the height of pyramid है। Height of prism to the height of pyramid भनेको प्रिज्मको हाइट कति छ त टोटल? 6। पिरामिडको हाइट कति आयो त? 3। यानि 3 6 भनेको 2 इन्टु 3, 3 भनेको 3 into 1, 3 3 cancel, 2 by 1 आयो। यानि कति रेसियो आयो त? 2:1। Therefore height of prism by height of ratio is equal to, therefore required ratio भनेर लेखे पनि भयो है। Required ratio is 2:1 है। हाइट अफ प्रिज्मलाई मैले h1 मान्दिएँ, हाइट अफ पिरामिडलाई मैले h2 माने भने यसको रेसियो कति आयो त रे? 2:n हो कि नै? 2:n। यो उता गयो भने मल्टिप्लाई गर्दाखेरि कति आयो त? 2 into h2 divided by 1, यानि 2 टाइम्स अफ h2 हो कि नै? सो हाइट अफ यो pyramid is always equals to, sorry, height of prism is equal to always equals to the 2 times of height of pyramid, यानि 2 टाइम्स यसो 2 इन्टु 2 टाइम्स भनेको 2 इन्टु यो पिरामिडको हाइट 3 गर्दाखेरि 6 आउँछ। 2 टाइम्स अफ यसको डबल हो भनेर क्वेसन सोध्या हो के। हाइट अफ यसको स्क्वायर बेस पिरामिड हालिदिउँ न एचएस है, HS। So square height of the prism, त्यो गर्यो height of prism by height of square base pyramid मैले जोड दिएँ किन। So height of pyramid is equal to यो गएर यता मल्टिप्लाई हुन्छ, height of the square base पिरामिडको ठ्याक्कै डबल हुन्छ भनेर यसरी रिलेसन लेखेको है। सो रिलेसन आयो कि नै? ल, यसरी रिलेसन आयो। Therefore height of prism is equal to 2 times of height of square base pyramid. यसरी लेखे पनि भयो अथवा सिधै the required ratio of height of prism and height of pyramid is 2:1 लेखे पनि that will be the same answer है। अब मैले के गरेँ त? क्वेसन एउटा चेन्ज गरिदिन्छु, तपाईँहरू खुरुखुरा के गर्नुहोला त? सल्भ गर्नुहोला है। ल, एन्सर चेन्ज गरेँ। सो यसलाई मैले के दिएछ त? 20 बाई 20 बनाएँ है। अर्कोलाई यसको स्ल्यान्ट लेन्थलाई मैले के दिएँ त? 8 सेन्टिमिटर दिएँ। ल, यति जे जति आए पनि तपाईँहरूले सोल्भ गर्नुहोस् अनि देखाउनुहोस् है। यतिको क्वेसन हो। योभन्दा अगाडि क्वेसन धेरै क्वेसनहरू सोधेको छैन, बाँकी क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला। सो अर्को टपिक्समा हामी हेरौँला छिटै छिटै। केही कम्प्लिकेटेड क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला, म छिटोभन्दा छिटो के गरिदिन्छु त? सबै सल्भ गरेर पठाइदिउँला है। ल, okay, see you in next classes. Thank you for watching this video.